यो दुर्घटना गराइएको र षड्यन्त्रपूर्वक दुर्घटना हो। गरिब निमुखाले चलाउने टेम्पू मापदण्ड विपरीत छ भनेर बन्देज लगाइन्छ, खोसेर महिनौ महिनौसम्म राख्ने गर्दछ र जति गुहारे पनि दिँदैन, दियो भने पनि मालमिलानी.com। र वर्षौँ वर्ष पुरानो प्लेनलाई डेन्टिङ पेन्टिङ गरेर आकाशमा उडाउन दिइन्छ र पटक पटक नेपालमा ठुलो प्लेन दुर्घटना, सवारी दुर्घटना, पुल दुर्घटना लगायत कयौँ किसिमका दुर्घटनामा कयौँ आम नागरिकले ज्यान गुमाउँछ। र आज कर्णाली नदीमाथि भएको पुलको दुर्घटना यति बेला मात्र नेपालमा होइन, विश्वमा अजीब र गजीब तरिकाले अहिले चर्चा परिचर्चा भइरहेको छ। यदि वर्षौँ वर्षदेखि जीर्ण कर्णाली नदीमाथिको जुन त्यो झोलुंगे पुल छ, त्यो पुल जब जीर्ण थियो भने त्यसमा पनि यति मात्रामा खच्चर त्यहाँ कसरी लान दियो त? पुलसँग सम्बन्धित आधिकारिक व्यक्तित्वहरूको ध्यान कहाँ थियो? समयमै त्यो पुल किन बन्द गरेन? माने आवत जावतमा केही सहज होला, जब जीर्ण छ भने त्यहाँ केही व्यक्तिहरूलाई परिचालन गरिदिनु पर्थ्यो, सुरक्षाकर्मी परिचालन गरिदिनु पर्थ्यो 24 घन्टा, किनभने विकट एरियामा अब चामल त ठाउँसम्म पुर्याउनु पर्यो। अब वर्षौँदेखि खच्चर लगी, वर्षौँदेखि त्यहाँबाट खच्चरबाट माल सामान ढुवानी भइरहेको थियो होला। आज यो घटना एक्कासी घट्यो, तर घटना भनेर आउँदैन नि। जब पूर्ण रूपले पुल जीर्ण थियो भने योभन्दा अगाडि पनि त्यहाँ केही घटनाहरूको सङ्केत भएको कयौँ त्यस्ता स्थानीयहरूले बताउँछन्। अब आज म तपाईँहरूलाई यो भिडियोमा एउटा प्रमाण पनि देखाउन गइरहेको छु, प्लिज यो भिडियो स्किप नगर्नुहोला प्लिज। नमस्कार सम्पूर्ण साथीहरूमा, म हुँ पवन रौनियार। पछिल्लो समय वर्षौँदेखि सञ्चार क्षेत्रमा आबद्ध भएर म काम गर्दै आइरहेको छु र आज यो पुल जुन कर्णाली नदीको पुलको माथिबाट जुन झोलुंगे पुलको घटना आज घटेको छ, जसमा बिचरा ती अबोध 13 खच्चड, जसमध्ये दुईले त ज्यान गुमाइसके, एउटाको अवस्था गम्भीर छ, थप अर्कोको पनि अवस्था गम्भीर छ भन्ने कुरा सुनिएको छ। र जो जोगिए त्यसको लागि धन्यवाद छ उसलाई उद्धार गर्ने सम्पूर्ण टोलीलाई, सम्पूर्ण टिमलाई। घटना हुन्छ त्यसलाई उद्धार गर्ने आदरणीय त्यहाँका स्थानीय बासिन्दा, सुरक्षाकर्मी, युवा, बुद्धिजीवी, राजनीतिक दल जोसुकै भए पनि सम्पूर्णमा धन्यवाद छ। तर यो कुरा सबैले बुझ्नुपर्ने हो। आजको यो समाचार नेपालको कयौँ आधिकारिक अनलाइन तथा स्थानीय स्तरको समाचारहरूको कमेन्ट गएर हेर्नुहोस्, त्यहाँ 99% कमेन्ट राज्य पक्षलाई, सरोकारवालाहरूलाई अशाब्दिक शब्दहरू प्रयोग गरेर गाली नै गरिएको छ। अब आजको तपाईँले सेतो पार्टीमै एउटा कमेन्ट छ, करण लक्ष्मी विष्णुको, गधाहरूले चलाएको देशमा जनताले दुःख त पाएकै थिए, अब निर्दोष पशुहरूले पनि दुःख पाउन थाले। गणतन्त्रमा एउटा गतिलो पुल त बन्न सकेन, भएको पुरानो झोलुंगे पुल पनि बेला बेलामा मर्मत गर्न नसक्दा आज अबोध पशुहरूले यो दुःखद अवस्था बेहोर्नु पर्यो। त्यति मात्र होइन, त्यो पुल भनेको मानिसको लागि आवत जावत गर्नको लागि बनाइएको हो, त्यहाँ जनावर किन लग्यो भन्ने कुराहरूको पनि कमेन्टहरू आइरहेको छ। यहाँ अब गल्ती कसको हो यो त अनुसन्धानबाट पत्ता लगाउने हो प्रशासनले, हामी तपाईँले बोलेर केही हुँदैन। तर यो दुर्घटना गराइएको र षड्यन्त्रपूर्वक हो भनेर हजारौँ हजार आम नेपालीले विभिन्न समाचार माध्यमहरूमा कमेन्ट मार्फत भनिरहेको छ। हामी तपाईँ पनि कम छैनौँ क्या, स्वयं म आफैले भन्छु, हामी तपाईँ पनि आफ्ना छोराछोरीलाई पढाइ लेखाइ डाक्टर इन्जिनियर बन, आशिष दिँदा पनि जागिर गर, तर यो देशको लागि बाबु एउटा असल नेता बन भनेर प्राय भन्दैनौँ अनि त्यही नेतालाई गाली गर्छौँ। आज यो घटना घट्यो, हेर्नुहोस् कतिको टिपाटिप्पणी सुरु भइसकेको छ, यसमा अब कति राजनीतिक हुन्छ, तर हामी तपाईँ पनि कम छैनौँ। अब भनिन्छ नि, जस्तो देश उस्तै भेष। अब हाम्रो देशका कयौँ अभिभावकजीहरूले आफ्ना, अब बुझ्नु नै हुन्छ, जसलाई छ उसले नजिकैको या टाढाको राम्रो विद्यालयमा या विदेशमा पठाइदिइहाल्छ अध्ययन या विभिन्न त्यस्तो। हामी युवाहरू पनि विभिन्न मिसनमा बाहिर गइ नै हाल्छौँ। अब यहाँ जो बच्छ ऊ बिचरा पनि के गर्छ, होइन? अब यहाँ मैले भन्न खोजेको के हो भने अब यो वास्तविक घटना चाहिँ के भएको?
त्यो घटना चाहिँ कसरी घटेको त्यो पनि हामी सबैले बुझ्नुपर्नेछ। अब त्यो घटना घटाउनु हो कि घटेको हो कि के हो त्यो त अब अनुसन्धानबाट प्रशासनले प्रहरीले नै त्यहाँ खण्डन गरेर हामी तपाईँले बोल्न मिल्छौँ। तर एउटा अचम्मको घटना घट्यो। अब 8वटा खच्चडलाई पुलको जाली काटेर कर्णाली नदीमा खसाएर उद्धार गरिएको हो भने 3वटालाई बगरमा खस्ने जोखिम भएपछि डोरीले तानेर उद्धार गरिएको हो। नदीमा खसालिएका 8वटा खच्चडलाई डुङ्गाको सहायताले किनारामा लगिएको थियो। पुलमा फसेका 2टा खच्चडलाई भने बचाउन सकिएन भनेर समाचार माध्यममा आएको छ र एउटाको अवस्था गम्भीर छ। एउटा खच्चड पुलमै र अर्कोलाई जाली काटेर नदीमा खसाएपछि मरेको 8-20 नगरपालिका वडा नम्बर 6 का अध्यक्ष नवराज शर्माले बताएका छन् भनेर आजको विभिन्न समाचार माध्यमहरूमा रहेको छ। आइतबार बिहान दैलेखको 8-20 नगरपालिका 4 खिर्की जिउला र अछामको पञ्चदेवल विनायक नगरपालिका 9 कोले डाँडा जोड्ने झोलुंगे पुलमा 13वटा खच्चड फसेका थिए। ती खच्चडले सामान बोक्दै आएका थिए। आइतबार पनि अछामबाट चामल लिन दैलेख आउँदै गर्दा जीर्ण भइसकेको पुलमा फसेका थिए भनेर समाचार माध्यममा छ। पुलमा खच्चड हिँड्न थालेपछि एकतर्फका लट्ठा चुडिँदा 13वटा खच्चड पुलकै जालीमा अड्केका थिए। लट्ठा चुडिएको भाग कोल्टे परेको छ। पुलमा फसेका खच्चडको उद्धार गर्न अछाम र दैलेखबाट नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो। सुरक्षाकर्मीले स्थानीय बासिन्दाको समेत सहयोगमा खच्चड पुलमा फसेको करिब 2 घण्टापछि मात्र उद्धार सुरु गरेका थिए। खच्चडहरू आइतबार बिहान करिब 9 बजे पुलमा अड्किएका थिए। ती खच्चडहरूको दिउँसो 2:30 बजे उद्धार सकिएको सुरक्षाकर्मीले जनाएका छन्। पुलमा फसेका खच्चडहरू फरक फरक व्यापारीका हुन्। पुलबाट उद्धार गरेका 11 खच्चडमध्ये एउटाको अवस्था भने गम्भीर छ। बाँकी 10वटा खच्चडले घाँस खाइरहेको बताइएको छ। यति बेला नेपालको कयौँ समाचार माध्यमहरूमा गएर हेर्नुहोस् र ती समाचारको कमेन्ट बक्समा गएर हेर्नुहोस्, तपाईँले 99% भन्दा बढी अजीब र गजिबको कमेन्ट हेर्न सक्नुहुनेछ। सरोकारवालाहरूलाई नकारात्मक तरिकाले नै टिपाटिप्पणी गरिरहेको कमेन्टहरू छ। तर वास्तवमा भन्ने हो भने हामी विश्वको एउटा यस्तो देश जो अहिलेसम्म कसैको गुलाम भएको छैनौँ र जनसङ्ख्या र भौगोलिक अवस्थामा यदि यो देशमा वास्तवमा असल नेतृत्वकर्ता भइदिएको भए नि हामी तपाईँलाई यसरी वैदेशिक रोजगारमा गएर बाकसमा बन्द भएर यसरी दुःख कष्ट गरेर जिउने अवस्था थिएन होला आम नागरिकलाई। तर नेपालमा कयौँ त्यस्ता नागरिकहरू छ जो 24 घन्टा एसीमै बसिरहेको हुन्छ। मालमिलानी.com, हामी तपाईँ छैन कोही कम। जय हो आदरणीय नेपाल सरकारका आधिकारिक व्यक्तित्वज्यूहरू, अहिले पनि समय छ, जनताको दुःख बुझौँ र हामी आदरणीय जनता जनार्दनज्यूहरू पनि कुनै कम छैनौँ। हामी तपाईँ पनि समयमै सचेत हुनुपर्छ, क्षणिक लोभमा, बुझ्नुभयो नि, बुझ्नुभयो नि। नमस्कार हजुर, म हुँ पवन रौनियार। पछिल्लो एक दशकभन्दा बढीदेखि सञ्चार क्षेत्रमा आबद्ध भएर काम गर्दै आइरहेको छु र अबदेखि म मेरो यो आधिकारिक युट्युब च्यानलबाट नियमित तपाईँहरूलाई सत्य तथ्य आधिकारिक समाचारमूलक भिडियोहरू लिएर आउनेछु। मेरो यो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र मलाई र मेरो यो युट्युब च्यानललाई सपोर्ट गरिदिनु होला। म तपाईँहरूमाझ नियमित सत्य तथ्य आधिकारिक खोजमूलक समाचारमूलक भिडियोहरू लिएर आउने प्रयास गर्नेछु। धन्यवाद।